आफै ट्राई गर्नु चाहिँ गर्दैछ है। I don't know अब कतिको सक्सेसफुल हुन्छ, मैले केही गरेको छैन लिटरली। ओइ रोक रोक रोक।
Welcome to new vlog. आजको भ्लगको सुरुवात चाहिँ एउटा इन्टरेस्टिङ कुराबाट हुन्छ। म चाहिँ मेरो टेस्ला एप युज गरिरहेको थिएँ, हेरिरहेको थिएँ। अनि त्यो हेरिरहेको बेलामा चाहिँ मैले के चाहिँ नोटिस गरेँ भने फुल सेल्फ ड्राइभिङ चाहिँ अभाइलेबल भएछ होइन अस्ट्रेलियामा। हुन त धेरै महिना अगाडिदेखि नै भएको थियो, तर त्यो चाहिँ टेस्लाको जेन 4 हार्डवेयर भएको गाडीहरूको लागि चाहिँ मात्र अभाइलेबल थियो क्या होइन, ओभर the air अपडेट्सबाट। तर अब चाहिँ जेन 3 हार्डवेयर टेस्ला गाडीहरूले पनि सब्सक्राइब गर्न सक्छ टेस्लाको फुल सेल्फ ड्राइभिङमा। अनि it is called FSD supervise. अनि मैले चाहिँ त्यही सोचिरहेको थिएँ होइन, लिउँ कि नलिउँ भनेर। म यहाँ देखाउँछु होइन एपमा कि कसरी चाहिँ त्यो अभाइलेबल भएको छ भनेर देखाउँछ, which is very simple तर still good to show. So hopefully यहाँनिर राम्रोसँग देखिरहेको छ होला होइन। As soon as you open your Tesla app अनि if you scroll down to upgrades होइन, अनि अपग्रेडमा क्लिक गरेपछि चाहिँ you see these two options के। अनि the one that you have to select to check if टेस्लाको यो फुल सेल्फ ड्राइभिङ सुपरभाइज आएको छ कि छैन for you and your car, you just click here on software upgrades. अनि त्यो क्लिक गरेपछि चाहिँ here you can see add भनेर आएको छ। अनि त्यहाँ प्राइसिङ पनि छ। अस्ट्रेलियामा चाहिँ it's $149 per month. So that basically means कि अब $149 per month you can have the software update that basically drives the car for yourself. अनि it is kind of fun किनभने अरू गाडीहरूले पनि अटो पाइलट हुन्छ नि, यो अब सेल्फ ड्राइभिङ केही हदसम्म त इम्प्लिमेन्ट गरेको छ, तर टेस्लाको जस्तो एफिसियन्ट छैन क्या। र यसले के गर्छ भने, र in this video I'll also try to maybe हुन्छ नि त्यो किनिसकेपछि चाहिँ I will maybe engage full self driving in my car as well. अनि त्यसको एक्सपिरियन्स चाहिँ के कस्तो हुन्छ, बोथ कृतिकाको र मेरो हुन्छ नि त्यो एक्सपिरियन्स मिल्यो भने चाहिँ क्याप्चर चाहिँ गर्न खोज्छु। अब किनभने यो फर्स्ट टाइम ट्राई गरेको हुन्छ नि त, सो त्यही भएर अलिकति केयरफुल, अलिकति अलर्ट भएर पनि बस्नुपर्छ। सो रेकर्ड गर्न चाहिँ अब त्यस्तो राम्रो हुन्छ नि फोकसमा चाहिँ हुँदैन वान्स इन the car, तर will try our best. तर बेसिकली होइन मलाई त्यो क्याप्चर चाहिँ गर्न मन छ क्या हामी दुवैजनाको रियाक्सन। अनि यो हुन्छ नि टेस्लाले चाहिँ किन राम्रोसँग गर्छ भने जुन अरू गाडीहरूले केही हदसम्म गर्छ, टेस्ला जतिको राम्रो चाहिँ गर्दैन। Is basically Tesla has हुन्छ नि यो सफ्टवेयर ऊ एड गरिसकेपछि, पे गरिसकेपछि चाहिँ the car will drive itself from point A to point B, lane change गर्नेदेखि लिएर इन्डिकेटर आफै दिनेदेखि लिएर होइन ठाउँमा पुगेपछि आफै रोक्ने, गाडी अटोमेटिकली पार्क गर्नेदेखि लिएर होइन सबै आफैले गर्छ क्या। अनि यस कति गाडीले अटोमेटिक पार्किङ आफै गर्न त गर्छ, तर पोइन्ट एदेखि पोइन्ट बीसम्म हुन्छ नि इन्डिकेटर बाल्दै, लेन चेन्ज गर्दै, रेड लाइटमा रोकिँदै, अरू गाडीहरूले चाहिँ यस्तो गर्दैन क्या होइन, टेस्लाले चाहिँ गर्छ। अरू गाडीहरूले गर्ने भनेको चाहिँ बिट्स एन्ड पिसेस केही केही कुरा गर्छ, केही केही कुरा गर्दैन। अनि त्यो केही केही कुरा जुन गर्छ पनि त्यो पनि त्यति राम्रोसँग गर्दैन। टेस्लाले चाहिँ यसमा चाहिँ हुन्छ नि यो सबै कुरामा चाहिँ अरूभन्दा चाहिँ धेरै सक्सेस पाएको छ। अब 100% राम्रो सबै कुरा पर्फेक्ट त नहोला, त्यो आफ्नो ठाउँमा छ, तर जे जस्तो भए पनि इन कम्पेरिजन टु अदर्स होइन टेस्लाले चाहिँ हुन्छ नि त्यो एकदमै राम्रो गर्छ क्या। अनि we will definitely try this out. ल म चाहिँ अहिले यहाँनिर के गर्छु भने यो एड भनेर थिचिदिन्छु होइन। अनि अब यहाँनिर चेकआउटमा जानु भनेको छ पे गर्नको लागि चाहिँ। म चाहिँ यहाँनिर अब पेमेन्ट गर्दैछु 149 Australian dollars. Billing address पनि अपडेट गरिसकेँ, पेमेन्ट मोड पनि अपडेट गरिसकेँ। अब सब्सक्राइब भनेर गऱ्यो भने चाहिँ सो अब यहाँनिर यस्तो भन्छ होइन, म स्क्रिनसटै राखिदिन्छु यो सब्सक्राइब भनेको। ल स्क्रिनसट लिन खोजेको त्यो हराएछ, ठिकै छ। मेरो पनि फर्स्ट टाइम हो क्या यो एफएसडी युज गरेको। मैले पहिला हुन्छ नि अब टेस्लाकै सोरुममा भएको गाडीहरूमा नि युज गरेको छैन क्या। सो I'm really excited. अनि देखाउन चाहिँ प्रिटी मच यो देखाउँछ क्या होइन। So there is nothing else हुन्छ नि टु do. अब चाहिँ बेसिकली के गर्ने हो भने कृतिका र म चाहिँ हाम्रो गाडीमा जान्छौँ, अनि त्यसपछि गाडीमा चाहिँ फ्यु थिङ्स इनेबल गर्नुपर्छ होला। अब I don't know, गाडी हाम्रो हुन्छ नि अब ग्राउन्ड फ्लोरमा छ, अन्डरग्राउन्ड छ एक्चुअली। अनि त्यसले गर्दाखेरि त्यहाँनिर रिसेप्सन हुँदैन, नेटवर्क हुँदैन। सो त्यसले गर्दाखेरि हामीले हाम्रो ग्यारेजमा गर्न मिल्ला पनि नमिल्ला पनि will see when we go down. केही गरेर मिलेन छ भने चाहिँ गाडी घर बाहिर निकालेर कतै पार्क गरेर चाहिँ गर्नुपर्ने काम गरौँला। Let's see के हुन्छ। ल रेडी भइसक्यौँ हामी दुवैजना। अनि मैले चाहिँ यो ओक्लीको मेटास पनि लगाएको छु just to capture some POV shots. मिल्यो भने नमिल्न पनि सक्छ, हुनुहोस्। ल म गाडीमा चाहिँ आइसकेँ। अनि यहाँ अटो पाइलटमा गऱ्यो भने अहिलेसम्म त्यो अप्सन चाहिँ आएको रहेन रहेछ, अल्दो पे गरिसक्यो। सो अटो स्टियर भनेर मात्र आइरहेको छ।
यहाँनिर चाहिँ FSD भनेर आउनुपर्ने थियो क्या। सो I think यहाँनिर नेटवर्क नभएको भएर चाहिँ त्यो भएको होला। सो मेबी गाडीलाई चाहिँ घरबाट निकालौँ अनि त्यसपछि चाहिँ हेर्नुपर्छ। अनि यहाँ पार्क असिस्टमा पनि स्ट्यान्डर्ड र टेस्ला भिजन भनेको छ, टेस्ला भिजनमा मेबी स्विच गरिदिउँ होइन। अनि अल्सो यहाँनिर सफ्टवेयर अपडेट पनि आएको छ, यो येल्लो एरोबाट थाहा हुन्छ मलाई। सो मेबी त्यो पनि केही गरेर मेरो एउटा फोनको हटस्पट अब यहाँ चलाउन मिल्यो भने चाहिँ मेबी ट्राई गर्छु, नमिल्ला तर let's see. म जान चाहिँ अहिले यहाँ सेटिङ्समा गएको होइन, सेटिङ्समा यहाँ देखाउन चाहिँ देखाउँछ auto pilot computer full self driving computer 3 भनेर भनेको छ होइन। अनि रिन्युअल पनि कहिले छ त्यो फुल सेल्फ ड्राइभिङ केपेबिलिटीको त्यहाँ देखाउन चाहिँ देखाएको छ त्यो सबै। तर स्टिल यहाँ अटो पाइलटमा जाँदाखेरि चाहिँ किन चाहिँ हो त्यो अर्को चाहिँ आएको छैन क्या। यहाँनिर FSD supervise भनेर आउनु चाहिँ पर्ने हो। गर्नु जति गरियो, गाडी रिस्टार्ट पनि गरियो तर त्यही पनि आएन होइन। एभ्रिथिङ is fine तर I don't know for some reason यो भएन। मेबी it's because होइन गाडी अन्डरग्राउन्ड छ। सो अब चाहिँ हामी निस्किन्छौँ बाटोको लागि अनि मेबी will stop somewhere.
आयो कि क्या हो अब चाहिँ चलाउनु थालेपछि।
होइन चलाउन थालेपछि ए अँ छ जस्तो छ।
Because see, it didn't do like this before.
यहाँ अटो पाइलटमा चिज पनि छ होइन, अझै छैन, देखाउनु पर्ने कुरै छैन कि।
So हाम्रो सेल्फ ड्राइभिङ चाहिँ आएन अझै पनि। So our driver is still him. Say hi.
अब ठिकै छ, अब एकैचोटि हामी जहाँ जान लागेको हो त्यहीँ गएर केही न केही ट्राई गरौँला अरू बुझ्न खोजौँला।
यो टनलमा चाहिँ कति छ?
बाँकी छ होला अझै।
Then you can do like normal self drive पहिला जस्तो।
अँ त्यो गरेर केही हुने होला होइन,
And then leave. होइन, तर एकछिन त रेस्ट गर्नु पाइन्छ त।
त्यो गर्न मिल्छ। तर पोर GPS location भन्छ कि टनलभित्र भएको भएर राम्रोसँग GPS pick गर्दैन नि त। अनि कहिलेकाहीँ अल्दो अगाडि खासै केही छैन तर त्यही पनि केही छ कि जस्तो गर्छ कि।
This is good enough. सक्न आँटे है।
एक्जिट चाहिँ आउन लाग्यो।
ठ्याक्क अलिकति लाइट देखेँ। ब्राइट।
एकदम उज्यालो है, एकदमै आँखै कस्तो भयो यार, तिरिमिरी चाहिँ।
यहाँ अगाडि चाहिँ हाम्रो ल्याम्बोर्गिनी उरुस छ। राम्रो रहेछ है कलर, लाइक लाइम ग्रिन।
यो कलर अनि यो कलर अरू कुनै गाडीमा नि हुन्छ नि लाइक खासै त्यति सुहाउँदैन होला या राम्रो देख्दैन।
हो हो,
ल्याम्बोर्गिनीहरूमा चाहिँ यो कलर एकदमै सुहाउँछ कि।
अरू हेर्दा जे पाए, even like Land Rover would look ridiculous.
मलाई लेन चेन्ज गरेको गाडी हेर्न चाहिँ मन छ छेउबाट, र यहाँ अलिकति अप्ठ्यारो भयो क्या।
के हेर्नलाई मात्रै जानेको जस्तो रहेछ।
अनि के को पेज त अब मनपर्छ त मनपर्छ नि।
ल अब उरुसलाई साइडबाट हेर्न जाऊँ।
ये हेर्नको लागि भयो नि लेन चेन्ज गरेको छु, जब कि एक्जिट लिइहाल्नुपर्छ। तर साइड प्रोफाइल हेर न बा, क्या दामी यार। यो पो हो त गाडी भनेको, यो र जी व्यागन बेस्ट हो यार।
1, 2, 3.
हेर न त्यो आँखा नलागोस् भनेर त्यो खै के टालेको छ त्यहाँ।
Oh, very good.
यहाँनिरको यो घरहरू सब एकदमै राम्रो छ क्या। अनि यो यहाँनिर हेर न, यो चाहिँ पहिला पहिला घर किन्ने मान्छेहरू हो क्या यहाँनिरको, तर एकदमै राम्रो छ क्या।
This is good area. I like it. के लेखाएको छ? Read first.
Navigate on autopilot does not make your Model Y autonomous. Like other autopilot features, the driver is still responsible for the car at all times. So हामी चाहिँ अहिले यता आएको छौँ होइन एउटा लोकेसनमा, अनि गाडी पार्क गरेको। यहाँनिर FSD भनेर सेपरेट एउटा बटन त आएन, तर यो अटो स्टियर बेटामा चाहिँ यहाँनिर मल्टिपल अप्सन्स आएको रहेछ। नेभिगेट अन अटोपाइलट बेटा भनेको त्यो चाहिँ अन गरियो। कस्टमाइज नेभिगेट अन अटोपाइलटमा चाहिँ यहाँनिर यो अप्सन रहेछ होइन। सो त्यो सबै सेलेक्ट गरेको छ आफ्नो प्रेफरेन्सेस अनुसार। अनि त्यसपछि यसलाई काटौँ। अनि त्यसपछि traffic light and stop sign control beta भनेको छ, त्यो पनि इनेबल गरिएको छ। सो अब चाहिँ म के गर्छु भने यो सबै गरियो होइन। सो बेसिकली अब चाहिँ एउटा लोकेसन हाल्छु यहाँनिर म्यापमा, अनि त्यसपछि गाडी चलाएर हेर्छु। अनि होपफुली चाहिँ this time around it should work. Let's try it out. मेरो क्यामराम्यान चाहिँ ऊ हुनेवाला छ, because मैले अब यहाँनिर यो क्यामेरा छ नि, यसले मोनिटर गरिरहन्छ क्या होइन। सो त्यही भएर चाहिँ मैले फोन चलाउनु मिल्दैन, रोडमा हेरिरहनु पर्छ, नभए यसले मेरो त्यो हुन्छ नि ब्यान हालिदिन्छ, जसले गर्दाखेरि चाहिँ मैले यो अटो पाइलट र यो FSD फेरि चलाउन मिल्दैन क्या। सो त्यही भएर म चाहिँ हुन्छ नि अगाडि रोडमा हेरेर बसिरहनु पर्छ। So are you ready?
Yeah.
ल है त ट्राई गरौँ है त। ल अहिलेसम्म चाहिँ मैले नै चलाइरहेको छु। मैले अब यहाँनिर अटो पाइलट इङ्गेज गरेँ भने चाहिँ के हो, अटो स्टियर टेम्पोररी अनअभाइलेबल हुन्छ नि, के रोडमा मार्किङ नदेखेर हो कि क्या अनअभाइलेबल भने। So this is not a good sign, not a good start. ठिकै छ, आफै उ गर्दै जाऊँ न त, के भन्दो रहेछ। आउन लागिसक्यो कि त्यति टाढो पनि छैन जहाँ जान लागेको डेस्टिनेसन। अब यसले मलाई नै मात्र चलाउन लाग्यो भने त अलिकति बोर हुन्छ। ल अब चाहिँ यसले आफैले गर्छ कि हेरौँ के हो, ब्रेक हान्छ त। Let's see.
होपफुली
बिचराको फर्स्ट टाइम हो नि त गाडीको पनि।
यसले ट्राई चाहिँ गर्दैछ। अब मलाई थाहा छैन यसले यो राउन्ड अबाउटमा चाहिँ के गर्छ। के हो
गरे त छैन,
उसले गर्छ। ऊ यहाँनिर लेखिरहेको छ स्टपिङ फर ऊ भनेर, अनेबल टु प्रोसिड रे, auto pilot unable to proceed रे, vehicle will not brake, accelerator आफैले गर्नुपर्ने भयो नि त, कस्तो भयो। यो चाहिँ फेल खायो होइन। So what I'll do is I try again, not able to proceed भनेर चाहिँ भने क्या, त्यो चाहिँ अलिकति मलाई बोर लाग्यो। Let's try it again. हो मेन बाटोमा आइएछ, मेन बाटोमा चाहिँ नगर्नु पर्ने मेबी हुनसक्छ।
त्यो मार्किङै नभएर हो कि। ल ट्राई now.
भोलि यसलाई थाहा चाहिँ छ होला कहाँ जान्छ भनेर। यो बाटो चाहिँ मलाई एकदमै हुन्छ नि लाइक त्यो हाइवे जस्तो नभएको भएर चाहिँ मलाई खासै यहाँनिर गर्न चाहिँ मन छैन, तर let's see. Stopping for traffic भनेर यहाँनिर साइन चाहिँ यसले देखायो क्या दामी। ओहो ल टक्क के, मैले केही छोएको छैन है, आफै रोक्यो।
Oh my God.
बाफ्रे ल क्या दामी यार, मैले न एस्केलेटर थिचेको छु न ब्रेक थिचेको छु। यसले नोटिस गरेँ क्या रेडबाट येल्लो के अरे ए ग्रिनबाट येल्लो र रेड हुन लागेको छ भनेर। So that was really amazing. त्यो चाहिँ यसले गर्यो। अब यसले यहाँनिर टर्न हान्नुपर्छ, टर्न चाहिँ हान्छ कि हान्दैन। म आफैले इन्डिकेटर बालेँ, जबकि यसले आफैले इन्डिकेटर बाल्नु पर्ने थियो। के हो इन्डिकेटर निभाउँछ त, त्यो गएन भने चाहिँ बोर हुन्छ है। यसले इन्डिकेटरै बालेन कि, किनकि मैले दुईचोटि इन्डिकेटर म्यानुअली दाब्दैछु, न यसले आफैले अटोमेटिकली बालिरहेछ।
हाम्रो पछाडि गाडी छ। ओ त्यहाँ गएन भने बोर हुन्छ अहिले।
यहाँनिर चाहिँ अलिकति केयरफुल किन हुनुपर्छ भने कहिलेकाहीँ चाहिँ ऊ त्यो रातो हुन्छ नि, त्यो एरो हरियो भइदिन सक्छ, रातो चाहिँ त्यो हुन्छ नि सर्कल, त्यो रातै हुन सक्छ। सो त्यो चाहिँ अलिकति केयरफुल हुनुपर्छ। त्यही भएर अलिकति ओभरटेक चाहिँ हुन्छ नि आफूले गर्नु पर्न सक्छ। ग्रिन भयो तर
गयो त छैन आफै।
गएन, यसले टर्न गरेन आफैले। त्यो चाहिँ के भएको हो कुनी फिगर आउट, यो अब आफूलाई नै नआएको हुनसक्छ क्या होइन। सो त्यही भएर यो कसलाई ट्रस्ट गर्ने जस्तो भयो कि। ठिकै छ, एकचोटि
तर I think युएसको बाटोमा चाहिँ it's more proficient के।
होइन यहाँनिर त्यो मेरो एउटा के सेटिङ चाहिँ मिलेन, त्यो चाहिँ गर्नुपर्छ, त्यो फिक्स गर्नुपर्छ मेबी। फेरि पनि फ्यु सेटिङ मिलाएको छ होइन। सो अन the way हामी जहाँ जान लागेको हो त्यहाँ फेरि ट्राई गर्छौँ, भयो भने भयो, भएन भने युट्युब भिडियोज हेर्दै सिकौँला।
ऊ त्यो अगाडिको सबै के होला, ब्लू माउन्टेनको रेन्ज हो त।
त्यस्तै के माउन्टेन रेन्जेस होला। सो गाडी चाहिँ हामीले पार्क गर्यो, अटो पाइलट बनाएको छ। एफएसडी चाहिँ खासै त्यस्तो राम्रोसँग ट्राई गर्न चाहिँ सकिएन, आफूलाई नआएरै होला। तर अहिले चाहिँ हामी जहाँनिर आएको छौँ नि, हामी यसो घरहरू पनि हेर्नको लागि आएको हो क्या। अनि ऊ यो पछाडिको घर चाहिँ हामीलाई एकदमै हुन्छ नि नेक्स्ट लेभलै राम्रो लागिरहेको छ क्या, किनभने यो एकदमै युनिक लुकमा छ कम्पेयर टु अरू घर इन the area. अरू घरहरूको लेआउट चाहिँ प्रिटी मच त्यस्तो त्यस्तो हुन्छ क्या होइन, which is pretty much जहाँ पनि सेम र एकदमै स्ट्यान्डर्ड। यसको चाहिँ लुकै क्या राम्रो छ क्या, र एकदमै हाई सिलिङ पनि छ तलदेखि माथिसम्म। हामीले फोटोहरूमा नि हेरेको थियो। तिमीलाई चाहिँ कस्तो लाग्यो त त्यो? राम्रो छ? सुरुदेखि नै यस्तो राम्रो हेऱ्यो भने त अरू त नराम्रो लाग्छ भनेर भन्दैछ उसले। अब चाहिँ यसो सराउन्डिङ एरियातिर वक चाहिँ गर्छौँ just to look at how it is होइन। अब प्रिटी मच सबै एउटै जस्तै छ, लाइक इन टर्म्स अफ हुन्छ नि त्यो एउटा घर बाहेक अरू सबै चाहिँ एउटै जस्तै छ। टेस्लाको फुल सेल्फ ड्राइभिङको भ्लग चाहिँ बन्ला भनेको त हामी त घर हेर्ने भ्लग चाहिँ बन्ला जस्तो पो भयो त। बुबु
अब चाहिँ हाम्रो यहाँको काम सक्यो। Now we are going to go to Moonrise Lookout, which is in about 20 minutes drive from here.
आफै पार्क गर्नु दिउँ
हुन्छ, त्यो टन्नै ठाउँ रहेछ पार्क गर्नु पनि।
पर्ख है त, यहाँ छ है, अटो पार्क गरिदिउँ ल है त, ल let's try है त।
हुन्छ।
ल है सुरु गर्दैछ, आफै ट्राई गर्नु चाहिँ गर्दैछ है। I don't know अब कतिको सक्सेसफुल हुन्छ, मैले केही गरेको छैन लिटरली। तर ओए ओए, यसले त राम्रोसँग गर्यो त, के हो? आमामामा, पछाडि रोक्छ कि रोक्दैन? ओए रोक रोक रोक, गर्यो यार, कम्प्लिट।
गुड.
कतिको सिधा छ झरेर हेर्नु पर्यो। ल गाडी टक्क पार्क गरेको छ, लाइनमा सिधै छ, केही पनि बिगारेको छैन, पर्फेक्टली पार्क गर्यो यार आफैले। ल हामी चाहिँ ऊ पर ऊ त्यो छ नि सिडनी I tower देखेको छ होला, त्यहाँदेखि चाहिँ बेसिकली हामी आएको छौँ। अनि हामी चाहिँ कहाँ आएको हो अरे, मुन राइज लुकआउट भने होइन, I don't know यहाँबाट के मुनै राम्रोसँग देख्छ भनेर त त्यो नाम राखे होला नि होइन, नभए त किन राख्थ्यो। हाम्रो खासै भन्ने हो भने यता आउने त्यस्तो प्लान त थिएन, त्यही भएर हेर न उसको जुत्ता, उसको गेटअप, मेरो जुत्ता। बेसिकली हामीले चाहिँ टेस्लाको एफएसडी के फुल सेल्फ ड्राइभिङ मात्र ट्राई गर्नु मन थियो, तर अब त्यो गर्ने भन्दा भन्दै हामी चाहिँ यहाँनिरसम्म आएको छौँ। सो आएको बेलामा अब युटिलाइज गरौँ न भनेर चाहिँ हामी बेसिकली आएको हो क्या यता। जस्ट इमेजिन ऊ यो छ नि, यो सबै केबलहरू यहाँनिर, अब यो तारको सट्टा केबल कारको लेआउटको लागि पर्फेक्ट छैन त यो है। पुरा के कस्तो केबल कारको लेआउट जस्तो छ क्या, तल गइरहेछ नि त।
मुनराइज लुकआउटमा त आयो, तर हामी यसो ट्र्याक अप्रोप्रिएट लुगामा आज खासै छैन, so maybe next time we'll come for a track walk. तर अहिले चाहिँ यहाँबाट हामी निस्क्यो।
सो म चाहिँ अहिले एकछिन यहाँनिर क्यालटेक्समा रोकेको थिएँ र किन रोकेको भने basically I had to buy this. मैले यो चाहिँ किन किन्नु परेको थियो बुबु, do you वाना हुन्छ नि सेयर फ्यु वर्ड्स?
किनभने I wore a sweater today जुन धेरै बेर राखेको थियो दराजमा and it's like stinking like hell. जुन मैले यहाँ राखेको छ तर त्यही पनि it's making our car stink.
उसले केही गरेर कुनै लुगा चाहिँ हुन्छ नि वर्षौं युज नगरिकन दराजमा थन्काएर राखेको छ भने the first thing she does is कि दराजमा थन्काउने बेलामा त धोएकै त थियो नि भनेर हुन्छ नि सिधै सुँग्दा पनि सुँग्दैन, सिधै लाउँछ क्या होइन। अनि त्यसपछि के गनायो के गनायो भनेर भन्छ क्या। अनि हाम्रो गाडीमा पनि हुन्छ नि एकदमै नराम्रो स्मेल आइरहेको थियो, अनि because हाम्रो गाडीको एयर फ्रेसनर वाज अलरेडी हुन्छ नि लाइक डन विथ, सो त्यही भएर चाहिँ अहिले हुन्छ नि जबरजस्ती अब because एकदमै गनाइरहेको छ, सो त्यही भएर यो लिनु परेको हो क्या। तिमीले त्यो सुँग्न चाहिँ किन नसुँगेको? जस्ट यस्तो गनाइरहेछ लाइक सिरियसली हामी अहिले कुनै इभेन्टमा गइदिएको भए मान्छेहरू हुन्छ नि त्यो नाक कस्तोसँग पग्लिन्थ्यो होला
अब चाहिँ बल्ल बास्ना आयो।
है। अहिले चाहिँ बल्ल राम्रो बास्ना आयो क्या, नभए त अघि न त यस्तो गनाइरहेको थियो।
ल अब हाम्रो अटो पाइलट चाहिँ अन भयो फाइनली।
बल्ल चाहिँ चल्यो होइन। यहाँनिर यो निलो धर्का आएको छ नि, that basically confirms it. अनि अब गाडी आफै चल्दैछ, यसले चाहिँ अब इन्डिकेटिङदेखि लिएर लेन चेन्जिङदेखि लिएर पोइन्ट एदेखि पोइन्ट बीसम्म चाहिँ आफै गर्छ। अनि you just have to be aware होइन, स्टेयरिङमा चाहिँ बेला बेला चाहिँ हुन्छ नि यसरी अलिकति बेसकनी थिच्नुपर्छ होइन, जस्ट टु हुन्छ नि let the car no कि you are paying attention, नभए स्ट्राइक आयो भने चाहिँ फेरि ब्यान गरिदिन्छ क्या। अब अहिले चाहिँ यसले फर सम रिजन यहाँनिर चेन्ज गरेको छ, यो फेरि उसमा के भन्छ अटोमेटिक स्टियरिङमा चाहिँ स्विच भएको छ मोर सो देन यो अटो पाइलट। यो अब फिगर आउट गरिरहेको हो क्या, फर्स्ट टाइम अब हामीले युज गरिरहेको छौँ यो होइन। सो कतिको एफिसियन्ट हुन्छ हुँदैन हामीलाई पनि थाहा छैन, ट्राई गर्दै जाने हो, एक्सपिरियन्स गर्दै जाने हो, त्यसपछि चाहिँ हाम्रो पनि कन्फिडेन्स बढ्दै जान्छ क्या। तर आज यो इन्टायर भ्लगमा, मेन भ्लग त अब यो बेसिकली यो टेस्लाको हुन्छ नि फुल सेल्फ ड्राइभिङ सुपरभाइज यही हुन्छ नि इन्स्टल गरेर चाहिँ ट्राई गर्ने थियो, तर अब हिट एन्ड मिस भइरहेको छ एज you probably notice. अब त्यही हो, बिस्तारै बिस्तारै ट्राई गर्दै जान्छौँ अनि अब यो बिस्तारै अब यो लर्न गर्दै जान्छ, इम्प्रुभ हुँदै जान्छ। अनि त्यसपछि एउटा ट्रिप चाहिँ लाइक हुन्छ नि लाइक हाम्रो इनपुट बिना, हाम्रो असिस्टेन्स बिना मलाई चाहिँ फुल हुन्छ नि यो टेस्लाको फुल सेल्फ ड्राइभिङ सुपरभाइजमा चाहिँ गर्न मन छ क्या। तर त्यो कहिले हुन्छ let's see. अहिलेको लागि चाहिँ सकेसम्म हुन्छ नि like we'll just try this, experience this, अनि घर गइसकेपछि चाहिँ हाम्रो रियाक्सन अलिकति प्रपरली के कस्तो भयो त्यो क्याप्चर गरौँला होइन, कृतिकाको र मेरो दुवैजनाको। अहिलेको लागि चाहिँ अब यो ड्राइभिङै इन्जोय गरिराखौँ।
So we have to take an exit in 3 kilometers, तर त्यो त लिन सक्दैन होला गाडीले, अदरवाइज हामी लामो बाटो फेरि घुम्नु पर्ला। So I think he's going to do it.
हेरौँ लाइक हुन्छ नि अब यहाँनिर जीपीएस एक्युरेसी त्यति राम्रो नभएको भएर चाहिँ बेसिकली यो फुल सेल्फ ड्राइभिङ अझ पनि एक्टिभ त छ, तर अब because पहिला कहिले पनि यो एक्सपिरियन्स आफैले नगरेको भएर I don't trust it के। Let's see.
तर एक्जिट पनि आफै लियो भने त खतरा हुन्छ भाइ, मिसै होइन, सो एक्युरेट।
लिन्छ त्यो नलिने होइन, तर यहाँनिर जीपीएसले गर्दाखेरि चाहिँ अलिकति धोका हो क्या। सो त्यही भएर चाहिँ अलिकति कन्सर्न चाहिँ यहाँ त्यो हो। मलाई गर्न चाहिँ मन छ तर I don't trust it क्या। अब आफैले पहिल्यैदेखि गाडी चलाइरहेको छ नि त, अनि यस गाडीमा यो फङ्सनालिटी पहिल्यैदेखि छ, तर त्यस्तो हुन्छ नि अब बल्ल त्यो इन्स्टल गरेको छ। सो त्यही भएर इनिसियली नै हुन्छ नि त्यो let go गर्न नसकेको हो क्या मैले चाहिँ।
आउनलाई 500 meters.
If गाडीमा म एक्लै भइदिएको भए म डेफिनेटली हुन्छ नि ट्राई गर्थेँ, तर तिमी पनि छौ।
Well, I think let's try this next time, not now.
मैले फेरि एक्टिभेट चाहिँ गरेको छु होइन, तर अब because म अलरेडी अब एक्जिटको लेनमा बसेको छु, सो त्यही भएर यसले आफैले लेन चेन्ज गर्नु पर्दैन। तर let's see के हुन्छ। मलाई चाहिँ के हेर्न मन थियो भने यसले आफैले इन्डिकेटर बालेर लेन चेन्ज गरेको चाहिँ हेर्न मन थियो कि।
भर्खर त हिटअप भइरहेछ, अब बल्ल आइरहेछ सब चिज कहाँबाट एकचोटि हुन्छ।
यहाँनिर लेन चेन्ज गर्नै पर्छ मैले।
अब यहाँदेखि घर लानु सक्छ ल यस्तो ट्राफिकमा?
गर्न त खोज्दैछ यसले लेन चेन्ज आफै गर भनेर मलाई उ गर्दैछ कि मैले गरिरहेको छैन।
ल do it, boo-boo.
ल गरेँ गर्न चाहिँ। त्यो अघि नै गाडीको भिडै भिड भएको भएर त्यो लेन चेन्ज गर्नको लागि अटोमेटिकली लेन चेन्ज गर्न खोजिरहेको थिएँ क्या, तर मैले दिइनँ। मैले गर्न दिएको भए चाहिँ मेबी सक्सेसफुलै हुन्थ्यो होला, 90% स्योर सक्सेसफुल हुन्थ्यो, तर मनले मानेन कि। र ठिकै छ, अहिले एभ्रिथिङ is good, आफै चलिरहेको छ। म चाहिँ यहाँ अटेन्सन मात्र दिइरहेको छु। यो निलो बलेको छ क्या, सो त्यही भएर। अनि यहाँनिर स्क्रिनमै अलरेडी देखाउँछ क्या कन्फर्मेसन प्रम्प्टहरू लेन चेन्ज गर्नको लागि, अनि मैले त्यो अप्रुभ गर्नुपर्छ किनभने that's the setting I have like set. मैले त्यो सेटिङ राखेन भने चाहिँ लाइक अटोमेटिकली आफै पनि गर्न चाहिँ गरिदिन्छ। Let's see है त यसले अब कुन बाटो लिएर जान्छ। यसले फेरि मलाई जुन बाटो जान मन लाग्दैन, हाम्रो यो गाडीको म्यापले त्यो बाटो देखाइरहेको छ क्या, सो त्यही भएर मलाई त्यो चाहिँ गर्न मन छैन।
Let it do it, let it do it. के भएर?
म के भन्छ लाइक हाम्रो युजुअल बाटो छ नि त्यो लिएर जान्छु। सो म एकछिन अटो पाइलट एन्ड गरिदिन्छु है, मलाई हाम्रो बाटोतिर पुगोस्, अनि त्यसपछि चाहिँ I wanna see यसले कसरी ह्यान्डल गर्छ।
You need to give it a chance.
होइन अब यसले किनभने त्यो अर्को साइडबाट हाम्रो घर लिएर जाँदैछ क्या, जुन मलाई त्यो बाटो मन पर्दैन। सो म यस्तो ठाउँमा लिएर जान्छु कि this car has to go हुन्छ नि on a road that I like के। अगाडि पनि एउटा टेस्ला छ, यो चाहिँ लेटेस्ट हो, यो चाहिँ डुअल मोटर लङ रेन्ज, हाम्रो चाहिँ पर्फर्मेन्स हो, त्यो चाहिँ लङ रेन्ज हो। यसको लुक चाहिँ मलाई एकदमै राम्रो लाग्छ। यो चाहिँ I think 2025 देखिको गाडीहरूको लुक चाहिँ यस्तो छ, अनि हाम्रो त अब 2023 को भइहाल्यो। अब चाहिँ हामी हाम्रो जाने बाटोमै पर्यो होइन। So what I'll do is I'll wait. अब जान्छ कि गयो है गाडी आफै अगाडि गयो होइन। अब यसले मलाई लेन चेन्जको लागि त सोध्नु पर्ने हो, खै त सोधेन नि त बा।
सक्दैन। I don't think it has this much brain.
छ ब्रेन त किन नहुनु यहाँनिर, त्यो जस्ट it couldn't के। मैले बरु त्यो अघि नै हुन्छ नि इन्टरफियर नगरेर यसलाई आफ्नै बाटोमा जान दिएको भए यसले सबै गर्थ्यो क्या, अनि यसले मलाई लेन चेन्ज गर्ने कि नगर्ने भनेर सोध्थ्यो, तर अहिले too short of a distance भयो क्या, सो त्यही भएर हो। So it's not the car at fault, it's like हुन्छ नि हामी क्या लाइक र हाम्रो कन्फिडेन्स एट फल्ट के।
त्यो त अब यसो त कसरी ट्रस्ट गर्नु र?
लाइक अब यस्तो हो क्या, अब 12-13 वर्ष भयो गाडी चलाएको, अब त्यो जहिले पनि म्यानुअल गाडी नै चलाइरहेको छ, सो त्यही भएर गाडीलाई नै यस्तो हुन्छ नि धेरै ठुलो कन्ट्रोल दिनको लागि चाहिँ मनले नै मानेन क्या, त्यही हो, अरू केही होइन। लाइक अब त केही कामै छैन, अब घर आइसक्यो, सो अब गाडीलाई कन्ट्रोल दिएर पनि के गर्नु।
ठिकै छ, अलिअलि त चल्यो।
Like there are glimpses.
अब we're just about to test if our car can park itself there है। अलिकति ट्रिकी छ, के हुन्छ हेरौँ है। कस्तो खतरा भाइ भयो। ल ल, do it yourself.
So हामी चाहिँ घर आइसक्यो होइन, अनि it was an amazing drive. भ्लगको start चाहिँ बेसिकली अब this was suppose to be हामीले टेस्लाको full self driving supervise try गरेको, तर it obviously expanded to घर पनि हेर्ने, अनि एकदमै वरिङ पनि भयो। सो तिम्रो चाहिँ कस्तो भयो त त्यो experience when I actually tried this?
The car would drive if you let it drive. You just don't let it drive. That's the problem.
तर तिमीलाई जब चाहिँ हाम्रो त्यो बेला बेलामा चाहिँ त्यो एक्चुली कारलाई नै चल्न दियो नि, त्यो डर लागेको थियो कि केही थियो?
थिएन।
तिमी अलिअलि वरि क्यामेराको अगाडि छैन भनेर थियो, नभए त्यो घरबाट निस्किनुभन्दा अगाडिसम्म you're लाइक,
मैले पार्किङमा पो भनेर त त्यस्तोमा त कसरी चलाउँछ?
तर घरबाट निस्किने बेलामा तिमीले भनिरहेको थियो कि लाइक हुन्छ नि what if केही भयो भने, केही भयो भने भनेर।
Oh, because then what am I going to do poor soul? I don't know how to drive.
तर जे जस्तो भए पनि एकदमै रमाइलो भइरहेको थियो, मजा आइरहेको थियो। म being very old school driver होइन, मैले चाहिँ let go गर्नै सकिनँ क्या। नभए चाहिँ I think the car would have like done its job होइन, driving itself.
You can drive a truck, Bubu. No, a real truck, किनभने you don't need अगाडिको mirror, you don't need side mirror, you just like peep out of the window. So
म खासै भन्ने हो भने म कहिले पनि अब गाडीमा हाम्रो रिभर्स क्यामदेखि लिएर सबै छ होइन, तर I still rely on त्यो गाडी बाहिरको मिरर्स क्या, त्योबाट चाहिँ हेरेर कतिको लेन खाइरहेछ भनेर पार्क गर्दाखेरि म चाहिँ त्यसरी नै प्रिफर गर्छु, because that's how I learn how to drive होइन। सो अहिले पनि मेरो बानी प्रिटी मच त्यही नै छ। तर रिगार्डलेस जब जब चाहिँ छोड्यो नि हामीले अनि गाडीलाई नै हुन्छ नि आफै चल्न दियो नि, it was doing its job.
for 2 seconds.
तर it was doing its job होइन रिगार्डलेस। तर नेक्स्ट टाइम चाहिँ like I will try to let go more and more. अब एकैचोटि चाहिँ पुरै let go चाहिँ गर्न सक्दिनँ होइन, तर बिस्तारै बिस्तारै चाहिँ I try to let go more just so that हामीले एक्चुली टेस्लाको फुल सेल्फ ड्राइभिङ एक्सपिरियन्स गर्न मिल्छ। अनि भन्ने नै हो भने किनभने आजै त्यो हुन्छ नि किनेर सब्सक्रिप्सन किनेर अनि आजै त्यो स्टार्ट गरेको, बिस्तारै त्यो गाडी पनि सेटअप हुनको लागि चाहिँ हुन्छ नि टाइम लागिरहेको रहेछ क्या, जुन हामीलाई चाहिँ सुरुमा थाहा थिएन। तर बिस्तारै बिस्तारै जब हामी एउटा लोकेसन पुग्यो, अर्को लोकेसन पुग्यो, त्यसपछि वी स हुन्छ नि new options pop up inside the कारको सेटिङ्स क्या। त्यही भएर अलिकति युज टु हुनको लागि कार आफैलाई टाइम लागिरहेको रहेछ। अनि अब कहिले पनि यो एक्सपिरियन्स नगरेको हामी दुईजना मान्छेलाई obviously this was like a big thing happening, big change भन्ने नै हो भने अब उसले त गाडी चलाउँदैन, सो त्यही भएर उसलाई त यस्तो खासै उ छैन।
Maybe then I don't need to learn how to drive.
त्यही त होइन, this is very bad होइन। गाडी चलाउन राम्रोसँग आउनुपर्छ, त्यसपछि चाहिँ you can हुन्छ नि एक्सप्लोर अल these things, सिक्नु चाहिँ पर्छ, एउटा राम्रो स्किल हो यो। तर त्यही हो, अब आजको भ्लग चाहिँ बेसिकली हामीले यही टेस्लाको फुल सेल्फ ड्राइभिङ सुपरभाइज नै ट्राई गर्ने थियो। अब के के भयो त्यो देखिएकै छ हाम्रो रियाक्सन। अब त्यही हो, अब म हुन्छ नि I couldn't let go because I didn't trust the car enough. उसलाई चाहिँ
You don't trust anyone. You don't trust anything. Your गाडीले त यति you trust it because you put the setting yourself. The only reason.
तर जे जस्तो भए पनि ठिकै छ। अब ऊ पनि डराइ नै रहेको थियो, अल्दो उसले क्यामेरा अगाडि एडमिट गर्न खोजिरहेको छैन। अब बिस्तारै बिस्तारै अब यो हुन्छ नि each and every time when we go out somewhere with our car, then we'll try this more and more and we'll capture it as we go. अनि हेरौँला के के हुन्छ होइन। सो आजको लागि चाहिँ अब यो भ्लग त्यति भन्दै what we'll do is maybe we'll end it right here and we'll definitely see you in the next one. Till then, thank you for watching this vlog. We'll see you next time.
And if you liked our vlog, feel free to subscribe, like, and comment.
तिमीलाई चाहिँ त्यो भन्नै पर्छ है।
Bye.
ल बाई।